नमस्कार साथीहरु, म ईश्वर र तपाईले हेर्दै हुनुहुन्छ ईश्वर वाइटी युट्युब च्यानल। साथीहरु, आज यस भिडियोमा मैले तपाईले युज गर्ने कुनै पनि वाइफाई भयो, वाइफाईको स्पिड भयो, अफिसमा, घरमा अथवा कुनै ठाउँमा अर्गनाइजेसनमा युज गर्ने कुनै पनि वाइफाईको स्पिडलाई तपाईले पहिलाको भन्दा अलिकति फास्ट कसरी गराउनुहुन्छ भन्ने बारेमा मैले केही जानकारी दिन्छु र त्यसको लागि तपाईले मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुपर्ने हुन्छ, किनभने बिचमा कुनै पनि प्रोसेस अल्मलियो भने तपाईले वाइफाईको स्पिडलाई फास्ट होइन बल्कि उल्टै स्लो गर्न सक्नुहुन्छ। त्यसैले मेरो भिडियोलाई स्किप नगरिकन मजासँग हेर्नुहोला। र मैले यस भिडियोमा तपाईलाई के देखाउँछु भन्दाखेरि तपाईको वाइफाई अथवा कुनै घरको अफिसको वाइफाईलाई तपाईले पहिलाको भन्दा अलिकति डबल स्पिड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको सेटिङलाई प्रयोग गरेर। तपाईले ठिक सुन्दै हुनुहुन्छ, आफ्नो मोबाइलको सेटिङलाई प्रयोग गरेर तपाईले आफ्नो घरमा अथवा अफिसमा भएका कुनै पनि वाइफाईको नेटवर्कको स्पिडलाई तपाईले पहिलाको भन्दा अलिकति फास्ट गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि मैले भनेको इन्स्ट्रक्सन फलो गर्नुहोला। र पहिला सुरु तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङ अप्सन हुन्छ नि, सेटिङ अप्सनलाई यसरी ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तलपट्टि गएर डेभलपर अप्सन भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईले। यदि तपाईको यो डेभलपर अप्सन छैन भने तपाईले एबाउट फोनमा गएर तपाईले बिल्ड नम्बरमा 7 टाइम्स 7 चोटि टच गर्नुहोला। छिटो टच गरिसकेपछि डाइरेक्ट तपाईको डेभलपर मोडमा इनेबल हुन्छ। अनि तपाईले यस्तो तलपट्टि अप्सन देख्न सक्नुहुन्छ डेभलपर अप्सन। र यस्तो डेभलपर अप्सन देखिसकेपछि तपाईले यसरी टच गर्नुहोला। र गरिसकेपछि माथिपट्टि यो अन अफको सेटिङ छ नि जुन तपाईले देख्न सक्नुहुन्छ, तपाईले यसलाई अन गर्नुपर्ने हुन्छ। यसरी अन गर्नुहोला। र अन गरिसकेपछि अलिकति तल जानुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा अप्सन देख्न सक्नुहुन्छ। तलपट्टि अलिकति तल जानुभयो भने तपाईले देख्न सक्नुहुन्छ। यहीँ तपाईले अलिकति तल जानुभयो भने यहीँ देख्न सक्नुहुन्छ कता गयो, ओ यहीँ यहाँ एग्रेसिभ वाइफाई सेल ह्यान्डओभर भन्ने देख्न सक्नुहुन्छ। तपाईँले यसलाई अन गर्नुपर्ने हुन्छ। अरू कुनै पनि सेटिङ यसमा नचलाउनु होला, सिधै मैले जे भनेको छु त्यसलाई मात्रै अन गर्नु होला। एग्रेसिभ वाइफाई सेल ह्यान्डओभर भनेको छ, switch from wifi to mobile network भनेको छ। तपाईँले यसलाई इनेबल गर्नु होला। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि लो इन्ड स्पिड छ भने त्यसलाई अलिकति बुस्ट गर्ने काम गर्छ। यसले तपाईँको इन्टरनेट स्पिडलाई यसले बुस्ट गर्ने काम गर्छ, जसको मार्फत तपाईँले आफ्नो मोबाइलमा रहेको स्पिडलाई अलिकति फास्ट गर्न सक्नुहुन्छ। र अर्को प्रोसेस के छ भन्दाखेरि तपाईँको आफ्नो मोबाइलमा रहेको वाइफाई जुन कनेक्ट छ नि त्यसलाई एकचोटि ओपन गर्नु होला। यसरी ओपन गर्न सेटिङमा गएर पनि ओपन गर्न सक्नुहुन्छ, डाइरेक्ट यहाँ पनि ओपन गर्न सक्नुहुन्छ। र तपाईँको वाइफाई कुन कनेक्ट भएको छ, कनेक्ट भएको वाइफाईमा तपाईँले टच गरिरहनु भयो भने तपाईँले देख्न सक्नुहुन्छ। यस्तै टच गरिराख्नु भयो भने तलपट्टि यस्तो अप्सन आउँछ, म्यानेज नेटवर्क सेटिङ भन्ने आउँछ। एकचोटि यस्तो म्यानेज नेटवर्क सेटिङमै एकचोटि टच गर्नु होला। र टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो अप्सन आउँछ। तपाईँले सो एडभान्स अप्सनमा एकचोटि यस्तै टच गर्नु होला। र गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस देखि पुग्छ। अनि त्यसपछि तपाईँले आइपी सेटिङ भन्ने देख्न सक्नुहुन्छ, त्यसमा डिएचसिपी भन्ने छ, त्यसलाई तपाईँले चेन्ज गरेर स्ट्याटिक भन्ने राख्नुपर्ने हुन्छ। यसरी स्ट्याटिक राख्नु भने तलपट्टि अरू अरू बक्साहरू जस्ता यस्ता देखिन सक्छन्, त्यसमा केही पनि डराउनु पर्दैन। तपाईँले यस्तो स्ट्याटिक देखिसकेपछि अलिकति तल सार्नु भने यस्तै तल सार्नु भने तपाईँले देख्न सक्नुहुन्छ DNS 1 र DNS 2 लेखेको छ। तपाईँले यहीँ हेर्न सक्नुहुन्छ। तपाईँकोमा यो के हुन्छ भने मैले अलरेडी यहाँ सेट गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ 202.70.60.224 अनि 202.70.64.195 छ नि। तपाईँको 8888 अथवा 4888 यस्तै यस्तै समथिङ हुनसक्छ। सबैले यसलाई हटाएर तपाईँले मजाले यसलाई हटाएर तलपट्टिको लागि यस्तै हटाउनु होला। DNS 1 र DNS 2 लाई यस्तै हटाउनु होला। र DNS 1 मा तपाईँले के लेख्नुपर्ने हुन्छ भन्दाखेरि हेर्नु होला, मैले स्क्रिनमा पनि फ्ल्यास गरेको छु, त्यो नम्बर तपाईँले लेख्नुपर्ने हुन्छ 208.67.222.222 यस्तै लेख्नु होला। र अर्को DNS 2 मा एकचोटि टच गरेर त्यसमा के लेख्नुपर्ने हुन्छ भन्दाखेरि 208.67.220.220 यस्तै लेख्नु होला। र यस्तै लेखिसकेपछि तपाईँले कुनै पनि अप्सन नचलाइकन डाइरेक्ट यसलाई सेभ गर्नु होला। र सेभ गरिसकेपछि तपाईँको वाइफाई एकचोटि अफ भएर फेरि तपाईँलाई अन हुन्छ। एकचोटि यहाँ देख्न सक्नुहुन्छ अफ भएर अन भयो अनि कनेक्ट हुन्छ। अनि तपाईँले यसलाई मजाले युज गर्न सक्नुहुन्छ। कुनै पनि डाउनलोडिङ स्पिड पहिला अलिकति कम छ भने तपाईँले देख्न सक्नुहुन्छ, अलिकति फास्ट भएको पनि महसुस गर्न सक्नुहुन्छ। कुनै पनि एप्लिकेसन अथवा कुनै पनि फाइल्स फोल्डरहरू तपाईँले नेटबाट डाउनलोड गर्दाखेरि अलिकति फास्ट भएको पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको अपलोड स्पिड पनि अलिकति बढ्नेछ। यसरी तपाईँले आफ्नो मोबाइलको सेटिङै प्रयोग गरेर तपाईँले आफ्नो मोबाइलको अथवा आफ्नो वाइफाईको स्पिडलाई तपाईँले यसरी मजाले बढाउन सक्नुहुन्छ। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र हाम्रो ईश्वर वाइटी च्यानललाई सपोर्ट गर्नको लागि सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेललाई टच गरेर हामीलाई आउने लेटेस्ट अपलोड भिडियोज तपाईँले हेर्नुहोला भन्दै आशा गर्दै आजको यस भिडियो मार्फत तपाईँलाई बिदा हुन चाहन्छु। धन्यवाद।